यो अर्घाखाँचीको सन्धिखर्कमा रहेको चित्रबेसीमा रहेको राष्ट्रिय जनमोर्चाको पार्टी कार्यालयमा अहिले एकदमै तोडफोड भइरहेको छ। अब विभिन्न पार्टी कार्यालयहरूका यहाँ एउटा पनि पार्टी कार्यालय बाँकी राखिएको छैन। यो सन्धिखर्कमा सबै पार्टी कार्यालयहरू अहिले पूर्ण रूपमा तोडफोड भइरहेका छन्। आगो लागे तोडफोड गरिसकेपछि आगो लगाउने काम पनि भइरहेको छ। अब यो घरमा नजाओस् है।
पारी चलाउँदै रहेछन् त उहाँ।
पारी उसको पछि गएर जलाएछन्, काङ्ग्रेसको सबै जलाएछन् पछि।
काङ्ग्रेसको, रासपाको।
मैले एउटा केटालाई खोजेको थिएँ यार, कहाँ गयो यार। अहिले यो राष्ट्रिय जनमोर्चाको जिल्ला कार्यालय अर्घाखाँचीको यो दृश्य तपाईँको माझमा छ। बनाएर गरिब पार्टी भए पनि है, गरिब भए पनि सम्पत्ति धेरै रहेछ। यो अर्घाखाँचीको जिल्लामा रहेका सम्पूर्ण ती सिस्टमहरू समेत सबै चाहिँ तोडफोड गरिएको छ, फ्याँकिएको छ। हेर, सबभन्दा धेरै रहेछ सामान चाहिँ, एकदमै धेरै रहेछ। बिस्तारा बिस्तारा पनि रहेछ यार सबै। लाग्छ अब लाग्छ सबै। ल, यो सामान चाहिँ होइन, लाने एउटा पनि होइन, लय भन्ने पार्ने होइन। यहाँको चिज यहीँ तहसनहस। ए हार्मोनियम यार, तर यो धेरै सबभन्दा बढी पार्टी कार्यालयमा सामान भएको यो रहेछ यार, होइन?
सबैभन्दा पुरानो घर होला कि?
त्यही होला, सबैभन्दा बढी सामान यार, सबैभन्दा बढी सामान।
ए झ्याल लाग्छ, झ्याल लाग्छ।
यहाँ आगो धेरै लाग्छ तर यिनी घरलाई नोक्सान हुन भएन है, फाल्ने होइन।
यहाँ घर छन् कि अहिले आगो लगाएर यहाँ
भन्नु पहिला भन है, लगा भने लगाएर।
यो युवाहरूको चाहिँ जोस एकदमै यो विद्रोह देशको भ्रष्टाचारी दलाल सरकारको विरुद्ध हो। पक्कै पनि सरकारले राम्रो गरेको भए यो स्थिति, यो दुर्दशा पक्कै पनि देख्न पर्ने थिएन। हामी नेपाली जनताहरूलाई यो अवस्था सिर्जना गर्ने प्रमुख भनेको नेपालको भ्रष्टाचारी दलाल सरकार, एउटा हत्यारा सरकार हो। अहिलेको यो सरकारको विरुद्ध पक्कै पनि यो देशभरि यस्तै जलेको छ, आगो जलेको छ, यस्तै बलेको छ, जनता रोइरहेको छ, कतिपय रोइरहेको छ, कतिपय यसरी तडपिरहेको छ। देशको विभिन्न ठाउँमा यस्तै हालत भइरहेको छ। अब यहाँ यो गर्नुमा यो सरकारको हात हो। पक्कै पनि सरकारले यति सामान यार यो कार्यालयमा है, कहाँ भक्ति टोला? बल्ल बल्ल ल्याउने रहेछ सामान रहेछ यार। ओहो, सबभन्दा धेरै हाम्रो यो जिल्लामा रहेका अरूले हटाएर होला कि, थाहा पाएर हटाएर होला कि, होइन उता लाने रे के सामान, पर लगेर जलाउने रे के,
यहाँ बाल्दैन क्या, यहाँबाट यता छेउछाउ घर छन् हेर्नु न। यहाँ जलाउँदैन, यहाँ जलाउँदैन, यहाँ हेर्नु यता नजिक घर वायरिङ।
पर लगेर जलाउने भन्ने कुरा भयो। यहाँ जलाउँदाखेरि घर।
जानु जानु जानु, ल जानु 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 जानु।
नहाने यता होइन, चोकामा तान्ने रे, चोकामा उता आगो लगाउनुको लागि।
यता होइन, यता होइन।
अलि उता भाइ।
यही नै हो कि यो देखाउनु
हो हो हो, हजुर सामान सबभन्दा धेरै सामान यसैमा रहेछ कि। पर लाउने, यहाँ नोक्सान गर्छ कि होइन, अरू घरलाई नोक्सान गर्ने होइन। जति हो जति हो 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 जति हो हाम्रो राजनीतिक दलसँग दुश्मनी हो यो। हो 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 एकदमै।
गाउँकै बोकेर यहाँ के साह्रो र त यहाँबाट हट्ने होइन नि।
पर्दा त निकालिन्छ नि यार।
यहाँको लागि
यहीँ होइन, यहाँ नलाउने भनेर हो। त्यहाँ त आगो बोल्या रहेछ यार, आगो यहाँ हेपमनी बाले होइन। जाऊ उता जाऊ, साना बच्चाहरू जा उता, साना उता उता, अलि साना बच्चाहरू अलि उता पछाडि।
जसरी रामै हो, जसरी एउटा रामायणमा हामीले देखिन्छ राम राज्यको रामको विजय हुने बेलामा लङ्काको तहस नहस पार्न चाहिँ हनुमान जानुभएको थियो। त्यसै गरेर आज हाम्रो जेन्जि पुस्ताले चाहिँ यसरी आफ्नो हाम्रो देशमा अब राम राज्य पक्कै पनि आउनेछ भन्ने आशा छ। यो एउटा भ्रष्टाचारी दलाल सरकार विरुद्ध भइरहेको यो चाहिँ एउटा एकदमै विशाल विरोध प्रदर्शन पक्कै पनि देशभरि, देशको कुना काप्चा जताततै एउटा यस्तै विरोध प्रदर्शन भइरहेको छ र पक्कै पनि यो एउटा विरोध प्रदर्शनले हाम्रो देश नेपालमा राम राज्य अवश्य पनि हुनेछ एउटा आशा र एउटा विश्वासको साथमा तपाईँको माझमा यो राष्ट्रिय जनमोर्चाको जिल्ला कार्यालय अर्घाखाँचीको पार्टी कार्यालयको यो हालत देखाइरहेका छौँ, यो अवस्था देखाइरहेका छौँ। त्यहाँको सामान सबै निकालेर त्यहाँ चाहिँ सबै चिज फ्याँकिएको छ। ए मान्छे र मान्छे, ए के कान्छ बच्चा यता अलि पछाडि, अलि पछाडि, पछाडि लाग्छ पछाडि। अहिले यो अवस्था चाहिँ अर्घाखाँची जिल्लाको एउटा जनमोर्चा, राष्ट्रिय जनमोर्चाको पार्टी कार्यालयको अवस्था हो र यो तपाईँले देखिरहनु भएको दृश्य। आज यो अर्घाखाँचीमा मात्रै करोडौँको क्षति भएको छ, करोडौँको नोक्सान भएको छ। भ्रष्टाचारी दलाल सरकारको सम्पत्तिमाथि यसरी एउटा सबै भ्रष्टाचारको अङ्खडालाई आज यो हाम्रो जिल्लामा मात्रै करोडौँको सम्पत्ति, आज करोडौँको सामग्रीहरू चाहिँ ध्वस्त पारिएको छ। यो राष्ट्रघाती दलालहरूले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिको चाहिँ एउटा तहसनहस बनाइदिने जेन्जा पुस्तालाई सलाम छ, सल्युट छ। सिलिन्डर भए त त्यो आगो लाग्यो, त्यो पक्रिन्छ। ओ हेर्नु न, यो त सबै पार्टी कार्यालयमा भन्दा बढी रहेछ के। अन्त त यस्तो त थिएन सामान त, के हटाएका रहेछन् र पहिले। ए अझै फाल्दैछन् त्यो। बाफ्रे। ए
यहाँ त ठुला मान्छे गएन नि, सबै सानो सानो केटाकेटी मात्र छन् के। त्यो हेर्नु न, कत्रा कत्रा भाइहरूले गरिरहेछन्, ठुला मान्छे त लाग्नै पऱ्यो नि। 20 वर्षको कोही छैन त्यहाँभित्र गएको, कोही पनि छैन 20 वर्ष।
छैन छैन, साना हान, साना हान के। के हो त्यो? होइन, कोही कति रहेछ त भने के? परीक्षा त्यत्तिकै कहाँबाट पड्किस् त? आगो लगाइदिए पड्किन् त अनि। ए, यहाँ त पुलिसहरू त एउटा पनि आएनन् त, पुलिसहरू त एउटा पनि आएनन् त यहाँ त। अन्त त गएको थियो त,
कोही साबुन यहाँ पछाडि चाहिँ यता
जाते यति रहेछ यार। पानी गरिब भन्दा भन्दा त यस्तो यार सामान त पुरा कट जाति दिन्छ कठा गरेर रहेछ।
हान्दै ढोका हान्दै यिनी पर्दा निकाले, पर्दा काले यिनी पर्दा निकाल, पर्दा निकाल, पर्दा ए काले तिमी गरेर माथि पर्दा तान्दै।
हेर यो विध्वंस
यति धेरै सामान यार, यस्तो यो साना घरमा यार तपाईँको 10वटा दराज भयो,
ब्लास्टै रहेछ कि। अँ के दराज पनि कति हो कि यार।
15 दराज। ए काले, ए काले, तिमी पर्दा आएन कि पर्दा पर्दा गरेर निकाल्दै जा।
अँ भयो अब यो पर्दाले अब के गर्नु छ र, भएको सम्पत्ति सक्यो।
ए साना, तिमी पर्दा पनि तान्ने गर्दा अँ जा जा तान तान, तिमी सारा सब भित्र फाल्दै अँ तान्दै हो तिमी सबै तान्दै अँ हो तान तान, तिमी पनि तान, तिमी तान हो।
होइन भाइ, यिनी लैजाऊ, नराख नराख नराखेको।
मिस्त्री
उसले पो सुतन्त्र
ए जाँडो भ्रष्टाचारीको नराख कि सबै भ्रष्टाचारी दलालहरूको यो जाँडो राली राख्ने सब जलाइदिने हो, सब जलाइदिने हो। यो चाहिन्न, एक सुको पैसा पनि चाहिएन कि, आफै कमाएर लिइन्छ। यस्ता यस्ता राखेर के गर्ने यस्ता होइन, भए पनि चाहिएन क्या, यो सबै लैर जाने हो, जलाउने केही पनि चाहिएन।
यहाँ त कहाँ पैसा मिल्दैन तर पार्टी सानो भयो नि सामान त सबैभन्दा बढी एसीको रहेछ।
हो, गरिब गरिब पार्टी भए पनि हेर्नु न, सामान चाहिँ जे होस् राखेको रहेछ कि तले।
पुरानो पार्टी
होइन नराखिदिने के, ए होइन नराखिदिने नि, नराखिदिने यार। यस्ता चिज राखेर के गर्नु छ र हो, सामान्य चिज।
जाँदा लग त जाँदा के हो के
के छ केटा, पैसा छन् लैआऊ निकाल। ए लतार लतार आगो लगाउ। ए यिनी बाइकहरू हटाएको भए हुन्थ्यो, कसको जल्ने भयो।